अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल माघ महिनाको 30 गते शुक्रबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइत जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा राख्छौँ। आजको विशेष कुरा रहेको छ शुक्र ग्रहको उच्च राशि कुन हो, के राम्रो हुन्छ, कुन समयमा राम्रो हुन्छ, यसका बारेमा कुराकानीमा जोडिन्छौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2021 फेब्रुअरी महिनाको 12 तारिक सोनाम लोछार पर्व पर्दैछ। श्रीवल्लभ जयन्ती, मकर स्नान समाप्ति पनि आज नै पर्दैछ। माघ शुक्ल प्रतिपदा तिथि, नेपाल सम्बत 1141 सेन्ला थ्व पारू। सूर्य उदय बिहान 6:43, सूर्यास्त साँझ 5:52, दिनमान 11 घण्टा 9 मिनटको। धनिष्ठा नक्षत्र, किमस्तुग्न करण, परिधि योग, कुम्भ राशिमा चन्द्रमा। कुम्भ राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कुम्भ नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षरमा फरक बनाउँछ, राशि कुम्भ नै आउँछ र बोलाउने नाम, चिनाको नाम, स्कुलमा लेख्ने, नागरिकतामा लेख्ने नाम कुम्भ नै राशि पारिदिनु श्रेयस्कर हुन्छ, ज्योतिष शास्त्रले यसरी बताउँछ। सँगसँगै आज जन्मने शिशुको आद्य दशाले हरेक व्यक्तिका लागि विशेष महत्व राख्ने भएका कारणले गर्दा मंगल ग्रहको मन्त्र न्वारनको दिनमा पण्डितजी मार्फत सुनाइदिनु भयो बच्चालाई, शिशुलाई भने राम्रो हुन्छ। ओम अम अङ्गारकाय नमः, यो मन्त्रको उच्चारणले राम्रो गर्छ। सँगसँगै हरेक व्यक्तिको केही न केही गुण र केही न केही दोष रहन्छन्। त्यसका अर्थमा के गुण छ, के दोष छ, यसरी पत्ता लगाउन सकिन्छ। र सँगसँगै गुणको जागृति र दोषको व्यवस्थापनको लागि जन्मोत्सवको दिनमा हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर विभिन्न रङहरू भेला गरेर जन्मोत्सवको पूजा गर्न सक्छौँ हामीले। र हरेक व्यक्तिले गुणको जागृति र दोषको व्यवस्थापनका लागि केही न केही औँठी, लकेट, बुट्टी पनि लगाउन सक्छौँ, यसले राम्रो नै गर्छ। यो कुराकानी राख्यौँ। सँगसँगै अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि जग्गा जमिनको कारोबार गर्दा असल हुने संकेत छ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। आज पढाइ लेखाइमा राम्रो हुनेछ। सोचेका काम सजिलैसँग पुरा गर्न सकिनेछ भने साथै टाढाको यात्रा समेत हुन सक्छ।
वृष राशि,
वृष राशिका लागि लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रमा सक्रियता बढ्नेछ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहनेछ भने रोकिएका अधुरा कामहरू पुरा हुने छन् भने समस्याको हल हुनेछ। गरेका कार्यहरू हत्तपत्त नबन्ने साथै बनिहाले पनि मेहनत गरे अनुसारको फल नपाइने योग छ। बेलुकी पख यो कुरा चाहिँ विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि कुनै लाभदायक समाचार सुन्न पाइएला। साथीभाइसित अचानक भेटघाट हुने र आकस्मिक लाभ मिल्ने समय छ। खर्च धेरै नै बढ्नेछ। सोचे अनुरूप काम नहुने र दिएको पैसा पनि फिर्ता नहुने योग छ दिउँसो पख। स्वास्थ्यमा ठुलै समस्या आउला, साथै उपचारका लागि धेरै खर्च गर्नुपर्ने अवस्था हुन सक्छ। बेलुकी पख यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि सवारी साधनबाट सुख मिल्नेछ। लामो समयदेखि रोकिएका काम बन्दै जानेछन्। धनको प्राप्ति पनि होला। मेहनतले पुरस्कार तथा विभिन्न उपहार दिलाउन सक्छ। साथीभाइका साथ रमाइलो यात्रा गर्ने अवसर प्राप्त हुनेछ। अतिथिका रूपमा सम्मान समेत प्राप्त होला।
सिंह राशि,
सिंह राशिका लागि मित्रजनबाट सहयोग साथै सुख मिल्नेछ। नोकरीमा प्रशंसनीय कार्य गरिनेछ। आज तपाईले नसोचेको ठाउँबाट धन आर्जन गर्न सक्नुहुनेछ। साथीभाइले हर क्षण साथ दिनेछन् भने मातापिताको आशीर्वाद प्राप्त होला।
कन्या राशि,
कन्या राशिका लागि सवारी साधन हाँक्दा सचेतता अपनाउनुहोला। घरमा परपाहुना र अतिथिको आगमन हुन सक्छ। धेरै समय सानातिना घरेलु काममै अल्झनु पर्ला। चिताएको काममा बाधा हुँदा मन खिन्न हुनेछ। कहीँ कसैसँग झै झगडा हुन सक्छ, विचार पुर्याउनुहोला।
तुला राशि,
तुला राशिका लागि बालबच्चाबाट पनि सुख सन्तोष प्राप्त हुनेछ। यात्राको समय छ। धार्मिक स्थल, देवालय आदिको भ्रमण हुन सक्छ। प्रक्रिया नमिल्नाले काम दोहोर्याउनु पर्ने स्थिति आउन सक्छ। हिस्सेदारसँग असमझदारी बढ्नाले पहिलेका सम्झौता भङ्ग हुन सक्छन्। विचार पुर्याउनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि नयाँ ठाउँमा धन लगानी गर्ने वातावरण बन्नेछ। स्वास्थ्यमा समस्या हुन सक्छ। नसोचेका समस्या देखिन सक्छन्। लेनदेनको विवादले अप्ठ्यारोमा पर्न सकिनेछ। यो कुरा विचार गर्नुहोला। साथीभाइको सहयोग जुटाउन प्रयत्न गर्नुहोला। दिन सामान्य नै रहेको छ।
धनु राशि,
धनुराशिका लागि सुखद समाचार सुन्न पाइनेछ। समाजसेवाका कामबाट लाभ हुनेछ भने अन्य विविध लाभ पनि होला। विभिन्न उपहार प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ।
मकर राशि,
मकर राशिका लागि शरीरमा आलस्य जाग्नेछ। काम गर्न जागर लाग्दैन। प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुन सक्छ। स्वास्थ्य अनुकूल नरहनाले पढाइ लेखाइमा पनि समय दिन नसकिएला। सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला। भिडमा धनमाल हराउन सक्छ। विचार पुर्याउनुहोला। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँग प्रत्यक्ष रूपमा चिना, कुण्डली, वास्तु सहित मुहूर्त हेराउनु पर्छ भने एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। देशभित्रबाट सिधै हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाउन सक्नुहुन्छ। 98 41 40 50 73 यही नम्बर रहेको छ भने विदेशबाट पालो लिनका लागि वाट्सएप वा भाइबरमा मेसेज पठाउन सक्नुहुन्छ। पालो आएपछि हामी तपाईलाई नै टेलिफोन गर्नेछौँ।
कुम्भ राशि,
कुम्भ राशिका लागि विद्या, बौद्धिक क्षेत्रमा सफलता मिल्नेछ। आकस्मिक धनको लाभ हुनेछ। अन्न प्राप्तिको पनि योग छ। केही खर्च भए पनि दान पुण्य र भेटघाटमा खर्च हुनाले गर्दा मनमा सन्तोष हुनुका साथै मानसिक सन्तुष्टि मिल्नेछ। अनावश्यक साइनो गाँस्नेहरूसँग सावधान रहनुहोला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि अप्ठ्यारा चुनौतीहरूलाई पन्साउन सकिनेछ। आर्थिक पक्ष सबल बन्नेछ। दिन सामान्य बित्ला। उद्योग र कल कारखानामा लगानी गर्दा फाइदा हुने देखिन्छ भने नचिताएको काममा पैसा खर्च हुने योग छ। बेलुकी पख यो कुरा विचार गर्नुहोला। अब हामी सुरुवात गर्छौँ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:21 देखि 10:22 सम्म रहन्छ। यो समय चन्द्र होरा, गुरु होरा, लाभ बेला, अमृत बेला सँगसँगै जस्तो पर्ने राम्रो समय हो शुभ कामका लागि। सँगसँगै राहु काल बिहान 10:56 देखि मध्याह्न 12:18 सम्म रहन्छ। यो समयमा विशेष काम, ठूलो काम, जोखिम मोल्ने काम नगर्नुहोला। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। नेपालको पूर्व भागमा हुनुहुन्छ, पश्चिम भागमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने त्यहाँको समय अन्तर गरेर मात्रै विशेष समय पत्ता लाग्छ। सँगसँगै ठूलो काम, नयाँ काम, जोखिम मोल्ने काम गर्दै हुनुहुन्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै नयाँ काम सुरुवात गर्नु विशेष श्रेयस्कर हुन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा, लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दुध, जौ यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभयो भने मन, तन तन्दुरुस्त वा मनदुरुस्त वा सन्तान जन्माउन सक्नुहुन्छ, यसरी बताइन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नु श्रेयस्कर हुन्छ। बाटोमा देखिने अपशकुन दोष रहँदैन, यसरी बताइन्छ। साइत जुरेका कामहरूमा गीत सङ्गीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू फाप्छन्, राम्रो हुन्छ। आज हामी विशेष कुरा भनेर लिएर उपस्थित भएका छौँ। शुक्र ग्रहको उच्च राशि कुन हो, के राम्रो हुन्छ, कुन समयमा राम्रो हुन्छ, यसका बारेमा कुराकानीमा जोडिन्छौँ। ग्रहको बलवत्ताका लागि अष्टादश प्रवर्तकः भनिन्छ। चतुर्लक्षम त ज्योतिषम भनेर बताइन्छ। 4 लाख जना ऋषि मुनिहरूले पत्ता लगाउनु भएका कुराहरूलाई अष्टादश प्रवर्तकः 18 जना ऋषि मुनिहरूले सारांशमा प्रस्तुत गर्नुभएको छ। ती सबै 18 जना गुरुहरू के भन्नुहुन्छ भने ग्रह बलवान हुनु, सबभन्दा बलवान हुनु उच्चको अवस्था हो भन्नुहुन्छ। त्यसमध्येमा शुक्र ग्रह 12 को अङ्कमा यदि तपाईँको चिनामा छ भने त्यो उच्चको शुक्र ग्रह छ। अब उच्च शुक्र ग्रहले के गर्छ भन्दा शुक्र ग्रहसँग सम्बन्धित कामहरूमा तपाईलाई अधिक भन्दा अधिक अवसर दिलाउँछ। विलासिताको काम, गीत सङ्गीतको काम भन्ने कुरा, तर सँगसँगै त्यसमा सृजनशीलता पनि दिन्छ। सँगसँगै तपाईलाई त्यसमा मन पर्छ कि पर्दैन यो अलग कुरा हो। अवसर पनि दिन्छ, सृजनशीलता पनि हुन्छ, तर तपाईलाई मन पर्छ कि पर्दैन, जाँगर चल्छ कि चल्दैन, साहस आत्मबल आउँछ कि आउँदैन, अलग अलग ग्रहहरूले दिने हुन्छन्। र यी सबै ग्रहहरू आफ्ना आफ्ना स्थानमा अङ्कमा उच्च हुन्छन् र तिनले विशेष गरेर शुक्र ग्रहले यस किसिमका काममा बढीभन्दा बढी अवसर दिन्छ, अवसर आक्वाई गर्छ। लत्ता कपडाको, द्रव्य, खेलकुदको वा तरल पदार्थको काममा, र त्यसलाई भावजन्य फल पनि हुन्छ। कुन कुन कुरामा उसलाई फल हुन्छ? आफूले राम्रो राम्रो लुगा लगाउन मात्रै मनपर्छ कि त्यसबाट व्यापार गर्न मनपर्छ? बढीभन्दा बढी काम गर्न मनपर्छ कि त्यसबाट भाग्य चम्किने काममा अगाडि बढ्न मनपर्छ? यसरी अलग अलग कुरा हुन्छ भने समयका आधारमा हेर्ने हो भने पनि शुक्र ग्रहको महादशा, शुक्र ग्रहको अन्तर्दशा र शुक्र उच्च हुने स्थान 12 को अङ्क बृहस्पतिको अन्तर्दशा आयो भने त्यसमा झन धेरै फाइदा हुने, झन धेरै उतार चढाव हुने, झन धेरै भाग्य चम्किने अवस्था रहन्छ। तर उच्च ग्रह हुने अवस्थाको स्थानमा बृहस्पति यदि कमजोर छ भने त्यहाँनिर उपचार गर्नै पर्छ। यदि शुक्र ग्रहसँग सम्बन्धित कुरामा तपाईले भाग्य चम्काउन खोज्दै हुनुहुन्छ भने, कुनै पनि यस किसिमका काम कारवाही व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, विलासितासँग जोडिएका काम कारवाही व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने त्यसमा कुनै पनि कमी कमजोरी छ भने त्यसको उपचार गर्नै पर्छ, नभए त्यसले तहस नहस गराउन सक्छ। यो कुराकानी हामीले राख्यौँ। विलासिता जन्य ग्रह शुक्र ग्रहको उच्चको अवस्था र त्यसले पार्ने प्रभाव, गुण, दोषका बारेमा कुराकानीमा जोड्यौँ। दोष एउटा रहन्छ, केटो मान्छे हुनुहुन्छ भने केटी प्रतिको लगाव, आकर्षण र व्यभिचारको सम्भावना राख्दछ। केटी मान्छे हुनुहुन्छ भने केटाप्रतिको लगाव, व्यभिचार र अपवाह फैलन सक्ने प्रबल सम्भावना रहन्छ। यसका बारेमा विशेष सावधान रहनुपर्छ। यदि तपाईँको कुण्डलीमा शुक्र ग्रह 12 को अङ्कमा छ र कुनै अन्य ग्रहले कुपित गरेको छ भने यस्तो किसिमको नकारात्मक अवस्था पनि रहन सक्छ। उच्च भएर पनि त्यसले नकारात्मक दुष्प्रभाव दिन सक्ने सम्भावना यसरी राख्दछ। यो कुराकानी राख्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हाम्रा राम्रा कुराहरू नेपालका विभिन्न 21वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशित प्रसारित रहन्छन्। ती माध्यमबाट पनि सुन्न हेर्न सक्नुहुनेछ र हामीसँग यी कुराहरू चाहिन्छन् भने हामी निशुल्क रूपमा उपलब्ध गराउँछौँ। हामीलाई माग्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ र हाम्रा कुराहरू राम्रा लाग्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिँदा हुन्छ। सँगसँगै हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। त्यो सामाजिक काममा पनि तपाईँको साथ, सहयोग, समर्थन रहनेछ भन्ने विश्वासका साथमा यी कुराकानी जोड्दैछौँ। र नयाँ हुनुहुन्छ हाम्रो युट्युब च्यानल तुलसी गुरुमा भने तपाईँ सब्सक्राइब गर्न सक्नुहुन्छ, साथीभाइलाई सेयर गर्न सक्नुहुन्छ, लाइक गर्नुभयो भने हामी अझ उत्साही बन्नेछौँ। र सँगसँगै हामीसँगबाट कस्ता कुराहरू चाहनुहुन्छ तपाईँ कमेन्ट लेखिदिनु भयो भने हामी आगामी दिनमा तिनका बारेमा पनि केही केही थप कुराहरू राख्दै अगाडि बढ्नेछौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।